स्वागत छ दर्शकहरू इस्यु अफ the day को आजको यो श्रृङ्खलामा। आज हामी केन्द्रित रहने विषयवस्तु नेपालमा पछिल्लो समयमा चलचित्र क्षेत्र, यो सँगै हामी विगतमा चलचित्रका अनुभवहरू सुन्ने गरी आज हामी उपस्थित भएका छौँ। हामीले आज स्टुडियोमा निम्ति आएका छौँ बि.एस थापा, जो वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ। विशेष गरी नेपाली चलचित्र क्षेत्रमा व्यावसायिकता भित्र्याउने निर्देशकका रूपमा उहाँले आफ्नो पहिचान स्थापित गर्नुभएको छ। हामीले यो उमेरमा आज स्टुडियोमा यसरी निम्त्याउन पाउँदा हामीले आफूलाई एकदमै खुसी महसुस गरेका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ र सँगै हामीले निम्त्याएका छौँ कलाकर्मी रबिन्द्र खड्काज्यूलाई। दुवैलाई धेरै धेरै स्वागत।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
आराम हुनुहुन्छ? कति भयो हजुरको उमेर?
अब उमेर त बताउनु हुँदैन भन्छन्, तर 80 त भइसकेको छु, 80 त पुगिसकेको छु।
आज हुन्छ होला 80? हजुर।
के के छ र, अब केटी होइन बिहाको लागि खोज्नु पर्नु जाने छैन त। अब एज त हेल्थमाथि डिपेन्ड गर्छ नि धेरै। अब मैले चुरोट रक्सी त खान्छु अलिअलि, तर चुरोट, बिडी, पान यो मैले कहिले खाइनँ, कहिले खाइनँ मैले।
हजुर। त्यही भएर आजको यो यस्तो स्फूर्ति, यो स्वस्थताको रिजन त्यसलाई पनि मान्न सक्छौँ।
हो, जुन जुन मान्छेले रक्सी पनि कायदाले खाओस्, अगर रक्सी राम्रो चिज हो, तर कायदाले एक प्याक दुई प्याक खाइहाल्यो ठिक छ।
हजुर।
अब त्यो टुन्न परेर खायो र त्यसले नोक्सान गर्छ, हेल्थलाई नोक्सान गर्छ, फेरि पर्सनालिटीलाई नोक्सान गर्छ। हाम्रो फिल्म लाइनमा नै यति राम्रा राम्रा एक्टरहरूले रक्सी खाएर बिगाडे आफूलाई। अनुहार चाहिँ यो चौरी परेको अनुहार भइगयो, अनि बेटाइमा निन्द्रा लाग्ने, काममा मन नलाग्ने गर्दा गर्दा उनीहरू फेरि आउटै भए। तर जुन कलाकारहरूले यस बातको ख्याल राखे कि नै यसले त मेरो पर्सनालिटी बिगारिदिन्छ, यसले त मेरो अनुहार बिगारिदिन्छ, उनीहरू ठिक उमेरसम्म, मतलब काफी उमेरसम्म गए।
हजुर। हुन्छ, कुराकानीलाई फेरि पनि गर्छौँ। रबिन्द्रजी, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
म अहिले सामाजिक काममै धेरै व्यस्त छु। चलचित्र पनि छोडेको छैन, निरन्तरतै छ, खेलिरहेको छु।
रियल लाइफबाट अलिकति हराउनु भयो भन्ने टिका टिप्पणी?
यस्तो भयो, हराइसकेको चाहिँ छैन। म पहिला एउटा हिरोको रूपमा धेरै छाएँ भने अहिले चाहिँ क्यारेक्टर रोलर भएको हुनाले हिरोलाई बढी मान्छेले ध्यान दिन्छन् होइन, आकर्षण हिरो हिरोइनकै हुन्छ।
हजुर।
र मैले खेलिरहेको छु। अहिले पनि आवास भन्ने पनि हलमा लागिरहेकै छ, आगो 2 छ, लागिरहेकै छ।
हजुर।
मेरो निरन्तरता छ, तर सानो सानो रोलमा पनि मैले, किनभने जसरी हुन्छ विगत वर्षदेखि नै चलचित्रको लागि चलचित्र क्षेत्रमा चाहिँ योगदान पुऱ्याउँ भनेर जसले जस्तो किसिमबाट मलाई अनुरोध गर्छन् त्यो चाहिँ मैले अनुरोधलाई पुरा गरेर चलचित्र विकासतिर चाहिँ म निरन्तरता योगदान पुर्याइरहेकै छु।
भीम सिंहजी होइन, तपाईँहरूको सम्बन्ध अलिकति कुराकानी सुनौँ।
हजुर
मायाप्रीतिबाट तपाईँले डेब्यू गर्नुभयो, अब जस्तो माइतीघर, कान्छी जस्तो अजम्बर चलचित्रहरू होइन, यस्तो चलचित्र निर्देशन गर्नुभएका निर्देशकलाई आज हामीले यसरी पाइरहेका छौँ।
हजुर हजुर।
यो तपाईँहरूको विगत अलिकति कस्तो थियो, अलिकति सुनाउनु न।
यस्तो भयो, खासमा म चाहिँ अब विशेष गरी म रङ्गमञ्चको कलाकार हो।
हजुर।
म रङ्गमञ्चमा निर्देशन गर्ने, अभिनय गर्ने, लेख्ने काममा गर्थेँ, गर्ने रहेछ। अब त्यो हाम्रो चाहिँ कस्तो भने राजनीति गरेर उसको अन्तिम लक्ष्य के भन्दाखेरि प्रधानमन्त्री भने जस्तै हामी चाहिँ एउटा कलाकारिता क्षेत्रमा
हजुर।
हो
रङ्गमञ्चमा लागेपछि कलाकार चलचित्रमा खेल्न पाउनु सबभन्दा ठुलो कुरो हुन्थ्यो होइन।
हो हो हो,
अनि एउटा भाग्यले मैले एउटा साउजीकी लाठी स्वास्नी भन्ने एउटा नाटक मैले नाचघरमा म जागिरे पनि हुँ।
हजुर।
अनि त्यसबाट मैले चाहिँ एउटा नाटक गर्दाखेरि उहाँहरूले चाहिँ एउटा गुरु बिएस थापाज्यूहरूले चलचित्र निर्माण गर्ने क्रममा हुनुहुन्थ्यो। अनि चिफ असिस्टेन्ट हाम्रो कलाकारै मुकुन्द श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि मैले उहाँलाई इन्भाइट गरेँ, ल डाइरेक्टर साहबहरूलाई पनि बोलाउँ, हाम्रो ज्ञानेन्द्र धिमालज्यू जो अहिले इतिहास बनाउने उहाँ यो प्रडक्सनको चाहिँ सबभन्दा पहिलो ज्ञानेन्द्र धिमाल दाई, अनि अब मेरो आदरणीय अब प्रोड्युसर डिबी थापाज्यू, उहाँहरूले चाहिँ मैले इन्भाइट गरेँ। उहाँहरू नाटक हेर्न आउनुभयो, मैले डाइरेक्सन गरेको थिएँ साउजीकी लाठी स्वास्नी भन्ने।
हजुर।
हो
अनि त्यसमा चाहिँ मेरो 3 घन्टा नाटकमा जम्मा 3 मिनटको रोल मेरो मात्र, लाटो केही बोल्ने छैन।
हो
त्यत्तिकैमा डाइरेक्टर साहबले चाहिँ ओ यो केटाको एक्टिङ त राम्रो गर्दछ भने यो नाटकको निर्देशकै उयो हो रबिन्द्र खड्का भन्ने कुरा गरेपछि ल उसलाई पनि बोलाऊ, एउटा रोल दिनुपर्छ फिल्ममा भनेर डाइरेक्टर साहबले त्यति भनेपछि म चाहिँ अब के त्यति मैले त्यो दिन मलाई रातभर निद्रा लागेन।
हजुर।
मुकुन्द श्रेष्ठले जुन कुरा गर्नुभयो, डाइरेक्टर साहबले मन पराउनु भयो, तिमीलाई भोलि आऊ। अनि म गएँ इन्टरभ्यू दिन, अनि डाइरेक्टर साहबले मलाई हेर्नुभयो तलदेखि माथिसम्म। अनि त्यसपछि मलाई चाहिँ एउटा रोल दिनुभयो, विभिन्न किसिमको एक्टिङ गरेर देखाउनुलाई मलाई रिक्वेस्ट गर्नुभयो। मैले अब गुरुले भनेपछि के भयो होइन, पास फेल भने यस्तै हो गरिदिइहालौँ भनेर दुई तिन किसिमको एक्टिङहरू मैले गरेँ।
हो हो
त्यसपछि चाहिँ एकैपटक त्यही 8-9 दिनपछि अब रिजल्ट पर्खिनु भन्नु। अनि म चाहिँ अब कौतूहल भइहाल्यो मलाई, रिजल्टमा के हुन्छ कसो हुन्छ, दिनदिनै दिनदिनै मलाई कौतूहल भयो। अनि मैले मुकुन्द श्रेष्ठलाई सोधेँ, ए ऊ हामी त दिनदिनै नाटक गरिरहेकै थियौँ। अनि मुकुन्द श्रेष्ठलाई के हो भने पाउँछ रोल पाउँछ भन्ने कुरा भयो। त्यसपछि एक दिन बोलाइ भयो मलाई, अनि आदरणीय अब डिबी थापा जो प्रोड्युसर, मेरो आदरणीय गुरु बि.एस थापाज्यू, ज्ञानेन्द्र धिमाल दाई, उहाँहरूले चाहिँ बोलाउनु भयो, ल तिमी खेल्ने होइन फिल्म, जस्तो भयो भने गर्ने हो, गर्ने नै हजुर। अब नाटकको मान्छे मैले अघि उदाहरण दिइसकेँ, नाटकको मान्छेले अब फिल्म खेल्नु पाएपछि के छ भने ल केही नदेखाइकन यसमा तिमी साइन गर भन्छ। अनि के रोल खेलेँ मैले। अनि बिस्तारै डाइरेक्टर साहबले यसो गरेर नायक।
हो
अब मलाई के भयो होला त्यो बेलामा, मैले सभासद मात्रै बन्न खोजेकोलाई प्रधानमन्त्री नै बनाइदिनु भयो नायक। त्यसपछि म आँखाबाट आँसु, खुसीको आँसु यस्तो भयो, गुरुलाई मैले यसै गरी ढोकेको ढोके गरेँ सबैजना। मैले अनि सब कस्तो भयो भने मलाई त्यो बेला त्यति खुसी त अब कहिले मैले जिन्दगीमा आजसम्म पनि भएन होला, र अब पछि पनि त्यस्तो हुन्छ जस्तो लागेन कि। त्यस्तो किसिमको एउटा उहाँले पनि सोध्छ एउटा कलाकारितालाई उहाँबाट आएर मैले निरन्तर 12-13 वर्षभन्दा बढी मैले रङ्गमञ्चमा काम गरेको मान्छेलाई मलाई कसैले चिनेन नेपालमा। बि.एस थापा आदरणीय गुरुज्यूले मैले उहाँबाट आएर यो मान्छेमा ट्यालेन्ट छ भनेर मलाई जुन एउटा सेलेक्ट गर्नु नि त्यो इतिहास बनाएको छ, त्यस कारण म कहिल्यै बिर्सिनँ।
हो।
त्यसरी हाम्रो अब अहिले सम्बन्ध भयो हाम्रो एउटा गुरु चेलाको।
ती क्षणहरूलाई सम्झिनुहुन्छ तपाईँ अहिले कसरी सम्झिनुहुन्छ?
अहिले त एक्चुली म नेपालमा एक्टिभिटिज भनेको देख्न सक्दैन, टाइमै छैन। कोही यस्तो केही काम नपरी आएसम्म त म यहाँ आउने अब कोही छैन, घुम्न फिर्नको लागि त छैन।
हजुर।
त पहिले तर त्यस बेलामा अब भनौँ राजाहरूको टाइम थियो, र त्यस बेलामा त किङ हिमसेल्फ, क्विन हरसेल्फले कुरा गर्थे कि हो तिमीले बडो राम्रो गर्छौ, यसो गरौँ न यसो गरौँ न। They used to express themselves. त अलिकति मनमोह लाग्थ्यो। अब त कसैले वास्तै गर्दैन। अब यहाँ वास्ता गर्नको मतलब यहाँ अब आफै भइसकेका छन्, एक्सपिरियन्स्ड, कन्फिडेन्ट केटाहरू केटीहरू डान्सरहरू राम्रो भइसकेका छन्। त्यसकारण हामी जस्ताहरूलाई अब यहाँ त्यति हामीले लिफ्ट पाउँदैनौँ यहाँ। त्यसकारण यहाँ अब अहिले त एउटा सानो कुरा थियो र आएँ, तर यहाँ अब नेपाल आनमा पैसा पनि लाग्छ, अनि केही खास काम नभएसम्म आने इच्छा हुँदैन।
सम्झना चाहिँ आउँछ नेपालको?
सम्झना त आउँछ, आउँछ, यहाँसम्म आउँछ कि मेरो बुवाको बाबु यहाँबाट भर्ती हुन गएको थियो अब इन्डियन आर्मीमा, मतलब जब नेपाली जब यो ब्रिटिसर्सहरू इन्डिया उनीहरूको अन्डरमा थियो त कहाँ कहाँबाट उनीहरू यहाँबाट खोजेर लैजान्थे। त्योमा कोसिस गर्थे, यो एरियाबाट पनि गयो होला, मेरो बाबुको बाबुको बाबु यहाँबाट गयो होला, यहाँबाट गयो होला, त्यस्तो हुन्थ्यो। त्यस्तो अपनापनको फिलिङ जसलाई भन्छ नि हिन्दीमा, अपनापनको फिलिङ त्यो त्यस बेला बहुत जाग्थ्यो। फेरि अब त मेरो दाजु अब उहीँ जन्मे, बाबुको बिहा उहीँ भयो नेपाली केटीसित, अब हामी इन्डियनै भइहाल्यौँ। तर सुरुमा जुन बेला हामीलाई थाहा लाग्यो, म जब फर्स्ट टाइम नेपाल आएँ त यहाँबाट पनि मान्छेहरू गए, म त्यहाँ जान्थेँ गाडी लिएर यहाँबाट भाडाको, यहाँबाट पनि मान्छेहरू गएको थिए, यताबाट पनि गएको थियो। त म सोच्थेँ यहाँबाट मेरो बाजेको बाबु गयो होला, यहाँबाट मेरो बाजे मेरो आमाको आमा गयो होली, त यस्तो आँखामा खुसीको आँसु पनि आउँथ्यो। तर अब त धेरै भयो, अब त इन्डियामै प्रशस्तै नेपालीहरू छन्, आर्मी पनि छ।
हजुर।
तर त्यस बेलामा नेपाली भन्दाखेरि आहा हुन्थ्यो, त्यस्तो थियो।
अलिकति अनुभव कान्छी चलचित्रको त्यो बेलाको होइन, निर्देशन गर्दाखेरिका तपाईँले गर्नुभएका स्ट्रगल, त्यो बेलामा कस्तो किसिमको इन्भाइरोमेन्ट थियो होइन, अलिकति विगतलाई सम्झिदिनुहोस् न।
कान्छीको
कान्छीको।
कान्छीमा यो थियो नि हिरोइन नि
शर्मिला।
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 हजुर,
अब मलाई डर त लाग्यो यो केटीले कहिले गरे छैन रे। पहिले घरमा बोलाएँ थापाजी घरमा हेरेँ। अब फिल्ममा काम गर्ने, स्टेजमा काम गर्ने अलिकति बोल्ड त हुनुपर्छ नि, त्यो त एकदमै यस्तो कुरै मलाई डर लाग्यो, या यसले के गर्न सक्ले कि नसक्ले कि। फेरि मैले उसलाई 2-3 लाइन दिएँ, त यो बोलेर देखाउ त नानी, बोलो त यसलाई। Somehow she spoke well, not very well, but she spoke quite well. त मलाई लाग्यो यार यसलाई कोच गरेर यसलाई ढाडस दिएर त्यो त बन्न सक्छ। त मैले भने यसलाई हिरोइन लिन्छु म। नयाँ केटी, उसले कहिले गरेको थिएन, नयाँ केटी बिल्कुल। त उसलाई मैले भने यो हिरोइन हो मेरो पिक्चरकै। अब जे भए पनि अनुहार त ठिकै थियो अनि जिउ डौल पनि ठिकै थियो। त उसलाई मैले फेरि एउटा कोच पनि राखिदिएँ। अब फिल्ममा के हुन्छ भने डायलग तपाईँलाई जब सर्ट दिन जानुहुन्छ त डायलग तपाईँको बाई हार्ट हुनुपर्छ। यो नै के छ अब क्या त्यो हुनु छैन, कन्फिडेन्स हुनुपर्छ। कन्फिडेन्स भएपछि फेरि अब पहिलो पिक्चर थियो, माइतीघर त पहिलो भनौँ नि, त मैले भने मान्छेहरू पनि त्यति क्रिटिकली त हेर्ने छैनन् है, के ऐसा कर दिया, ऐसा हो गया, यस्तो भयो यस्तो भयो त भन्ने छैन मान्छेहरूले। भन्छ त जब जब जुन बेला पिक्चर रिलिज भयो, आहा हाम्रो नेपाली भाषामा, आहा हाम्रो नेपाली पिक्चर, यति खुसी भए मान्छेहरू, स्पेसली आइमाईहरू लाज पनि माने, मुख पनि ढाके, अरू देखि देखेर हेरी हेरेर त मेरो मन ढुक्क भयो। आहा भयो भने यो कन्ट्रीमा नेपाली पिक्चर राम्रो बन्न सक्छ। अब म त हिन्दीकै थिएँ, हिन्दीकै वहीँ जन्मेको, वहीँको बोली, वहीँको एसिस्टेन्टी गरेको कति पिक्चरहरूमा। अब फेरि मैले एमए र ल गरेको छु, त्यो मलाई स्क्रिप्ट लेख्न पनि केही गाह्रो परेन मलाई। अरे यार हिन्दी का नेपाली करना है, उसमें है क्या मुस्किल। त त्यो पनि मैले ईश्वरको कृपाले, पशुपतिनाथको कृपाले त्यो पनि राम्ररी गरेँ। र फेरि त्यसपछि ऊ आयो हाम्रो यो थापा दाई क्या,
कहाँबाट?
यहीँ नेपालबाट
प्रकाश थापा।
प्रकाश थापा, ऊ पनि थियो वहीँ। उसलाई पनि फिल भयो यार हाम्रो नेपालीमा पिक्चर बन्न सक्छ, बन्न सक्छ, हामी त हिन्दीमै कुरा गर्थ्यौँ, त बन सकता यार, क्यों नहीं बन सकता, हम बनाएंगे, यसो गरेर कुरा गर्यो। त फेरि त्यो त्यहाँ अब त्यहाँ त्यतिको मार्केट छैन। अब हिन्दी नेपाली हिन्दी पिक्चर हेर्दा हेर्दै गुजराती, मराठी, यो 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 जति भाषा नेपालमा इन्डियामा बोलिन्छ त्यति भाषामा त पिक्चर बन्छ त्यहाँ। गुजराती, मराठी यताउता मैले भने साउथको कति तेलुगु, तमिल, मलयालम सबमा पिक्चर बन्छ। त अब नेपालीहरू त बिचरा हिन्दी इन्डियनै भइसकेका छन्, हिन्दी बोल्छन्, मतलब घरमा पनि कोही आयो भने हिन्दीमै कुरा गर्छन्। त उनीहरूलाई त्यति सोख पनि छैन कि हाम्रै हिन्दी भाषा, हाम्रै नेपाली भाषामा पिक्चर बनोस्, त्यस्तो केही चाह झला भन्छन् नि, त्यति ऊ छैन। देख त लेते पिक्चर देख्न हेरी त हाल्छौँ नि, त्यो जान्छन्। त्यस कारणले बन्छ, तर त्यतिकै बन्दैन नेपाली पिक्चर, त्यस्तो छ।
अहिलेको नेपाली चलचित्रहरू हेर्नुहुन्छ, हेर्ने समय रहन्छ अथवा हेर्न मन लाग्छ?
अब म फिल्मकै मान्छे भएर फिल्म डाइरेक्टर, फिल्म राइटर, अनि म तेलुगु, तमिल, हिन्दीको एवार्ड विनिङ राइटर पनि छु म। त्यो सब हुँदा हुँदै अब नेपालीमा कसले हेर्छ र नेपाली बिचरा पेन्सन हवलदारहरू जुन वहीँ सेटल भइसकेका छन् उनीहरू पनि अब हिन्दी र ऊपट्टि लाग्छन्। अब त्यो छैन मनमा कि अरे यार हाम्रो नेपाली पिक्चर पनि कोही होला दुई चारवटा जसको मनमा इच्छा हुँदो होला हेरिहाल्यो, हाम्रो नेपाली पिक्चर छ यार हेरिहाल्यो। त उनीहरूलाई नेपाली हो कि हिन्दी हो त्यस बेलामा केही फरक पर्दैन। त्यसकारण हिन्दीको नेपालीको त्यतिको एन्करेजमेन्ट पाएन।
पछिल्लो लास्ट तपाईँले नेपाली मुभी कुन हेर्नुभयो?
मैले एक सेकेन्ड, यसले शर्मिला जसमा थियो नि,
हजुर सर,
यहीँकै केटी शर्मिला नाम हो के हो?
करिश्मा
कति भयो टाइम? थुप्रै भयो, समय धेरै भयो।
समय
कसले डाइरेक्सन गरेको थियो?
मैले गरेको हो।
ए हजुरको त यही हो, मायाप्रीति नै हो नि पछि।
मायाप्रीति त माला सेन होइन?
होइन, माइती घर मालासेना हो हजुरको, कान्छी शर्मिला भइहाल्यो, फेरि मायाप्रीति पनि शर्मिला भयो नि हजुरको।
माइती घर अनि मायाप्रीति,
मतलब अहिले हजुरले चाहिँ अरूको फिल्म नहेरेको,
अरूको फिल्म, अरू नेपाली चलचित्रहरू, अहिलेको पुस्ताका निर्देशनहरू, अन्यले गरेको निर्देशनहरू पनि हुन्छ नि पछिल्लो टाइममा अहिले चाहिँ नेपाली चलचित्र हेर्नु भएको छ भन्ने जिज्ञासा।
अरू नेपाली फिल्म
हेर्ने कुरा नहेरेको छैन,
हजुरले हेरे हो कि होइन भनेर अहिले कुनै त्यही
हेर्नुहुन्न, त्यही बुझ्न खोजेको।
हेरौँला। अब त्यहाँ त नेपाली र हिन्दीको त्यतिको ऊ छैन कि यो हिन्दी हो नेपाली यो हेरो हेरो, त्यसमा मतलब सद्भावना जसलाई भन्छन् कि म नेपाली हुँ, यहाँ नेपाली पिक्चरमा जानै पर्छ, जान्छौँ।
हजुर।
अब म त नेपाली डाइरेक्टर भएर
एउटा
हजुर।
एउटा के हुन्छ भने पहिला हाम्रो नेपाली चलचित्रहरू चाहिँ प्रायः सबै बम्बईमै हुन्थ्यो काम अथवा कलकत्तामा हुन्थ्यो।
हो
अनि त्यसपछि डाइरेक्टर साहबहरूले हेर्ने त्यसो पनि देखाउँथ्यो उनीहरूले, अलिक जे भए अनुभवी मान्छे, सबै कुरा जानेको मान्छे, कस्तो फिल्म बन्यो होला भनेर देखाउँथ्यो। अब अहिले प्रायः सबै नेपाली काम चाहिँ सबै नेपालमै हुने हुनाले त्यही भएर डाइरेक्टर साहबले त्यति अहिले नेपाली चलचित्र लेटेस्ट अहिले के हेर्नु पाउनु भएको छैन होला मेरो विचारमा, उहाँको भनाइ चाहिँ अनुसार।
हो,
अब पहिला त सबै उतै काम गर्नु पर्थ्यो नि त, बम्बईमै जानु पर्थ्यो हजुरको, त्यसले गर्दाखेरि धेरै फिल्म हेरिन्थ्यो नेपाली।
सबै काम बम्बई जानु पर्थ्यो।
अब अहिले नेपालमै हुन्छ, त्यति नहेरे हुनसक्छ।
यहाँ एडिटिङ पनि यहीँ हुन्छ, अनि डबिङ पनि यहीँ हुन्छ, सबै यहीँ हुन्छ।
सबै यहीँ हुन्छ हजुर, मिक्सिङ सिक्सिङ सबै भइसक्यो, त्यही भएर।
यो विकास क्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो अहिले भन्नुभयो नि सबै चिज यहीँ हुन्छ होइन, यो विकास, नेपालको विकास क्रमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ
फिल्म लाइनको विकास
फिल्म लाइनको, विशेष चलचित्र क्षेत्रकै?
अब यो पनि अलिकति जबसम्म एक्सपर्ट भएको छैन, जबसम्म अनुभवी भएको छैन, काम त गर्ला उसले, पिक्चर त एडिट गर्दैला, तर चाल पाइन्छ, थाहा पाइन्छ कि यसको जो एडिटर छ, यसको जुन डाइरेक्टर छ ऊ ठिक छ, जो नयाँ मान्छे छ उनीहरूको लागि ठिक होला, तर जुन उहाँका क्रिटिकहरू छन्, जुन उहाँका हिन्दी नेपाली 10-12 भाषामा नेपाली हिन्दी पिक्चर बन्छ, उनीहरूले त्यो एकदम बुझिहाल्छ नि, अरे यार ये इसका देखो कैसे खड़ा किया, वो बोल रहा है तो उसका चेहरा कहीं और ही जा रहा है, उसको कंसर्न फील नहीं कर रहा उससे, उसके डायलॉग से, या जो गुस्सा है तो उसके आँखों में गुस्सा नहीं आ रहा, ऐसे ही तो जो आँख बना वो बॉडी में गुस्सा नहीं लग, यस्तो अलिकति अहिले पनि छ, अहिले पनि त्यति त्यो विकनेसहरू, विक पोइन्ट्सहरू अहिले पनि छन्। अब कहिले यो नेपाली पिक्चर हो भनेर चल्ने चल्ने देख्ने चल्ने नेपाली, त्यस्तो केही ऊ छैन। अब कति भाषामा हिन्दी पिक्चरहरू बन्छ, तेलुगु, तमिल, मलयालम, क्यानरिज, ये ऊ सबको आफ्नो आफ्नो ल्याङ्ग्वेजमा छ। धेरै कम्ती मान्छेहरू छन् यस्ता जसले भनेको चलो यार आज एक तमिल पिक्चर भी देख लेते, सुना तमिल में उस लड़की, एक नई लड़की आई है, उसने बड़ा अच्छा काम किया, उसलाई हेर्नको लागि उनीहरू आइसक्छन्। तर यो नयाँ यो हम उसको लागि नयाँ भाषा छ, त्यसमा देख्न जाउँ, त्यस्तो केही छैन। के छ, पिक्चर त पिक्चरै हो, हिरो होला, हिरोइन होला, एउटा भिलन होला, झगडा होला, मारपिट होला, त्यो त होलै होला जेनरली है, यही हुन्छ। त त्यो त्यही भाषा बोल्नुको अलावा अर्का भाषा बोल्ने, अर्कै भाषा बोल्ने मान्छेहरू बहुत कम्ती आउँछन्, त्यस्तो छ।
जस्तो हिजोको चलचित्रमा हुने कथावस्तु, विषयवस्तुहरू, जुन विषयवस्तुलाई थिम बनाएर चलचित्र निर्देशन गरिन्छ अथवा चलचित्र बनाइन्छ होइन, अहिलेको समाज अब परिवर्तनशील हुँदाखेरि चलचित्रहरूले पनि त्यही किसिमको अनुसारले कथावस्तु समेट्नु पर्यो अथवा कथाले मागेको भन्छ नि ती कुराहरूलाई समेट्नु पर्यो भन्दाखेरि हामीले कुन दिशातर्फ अगाडि बढेको छौँ आजभोलिको है चलचित्र तपाईँले हेर्नुभयो भने यी सबको मूल्याङ्कन, जुन सामाजिक आफ्नो नेपाली परम्परा, नेपाली संस्कार संस्कृति, ती कुराहरू कतिको टिप्पो गरेका छौँ अथवा कति राख्न प्रस्तुत गर्न सक्षम छौँ हामी जस्तो लाग्छ पछिल्लो पुस्तालाई हेर्दाखेरि?
होइन यस्तो छ, अब पहिला अब यहाँ डाइरेक्टर साहबहरूको, मेरो गुरुको अब अनुभव अनुसारले एउटा स्क्रिप्टमा बस्दाखेरि उहाँहरूले चलचित्र बनाउँदा त्यो कथालाई करिब करिब कम्तीमा पनि 6 महिना 1 वर्ष उहाँहरू स्क्रिप्टमा बस्नुहुन्छ।
हो हो,
अनि त्यसपछि यो पर्फेक्ट भयो, पख अब यसलाई चाहिँ फ्लोरमा जानु ठिक हुन्छ, अब स्पट लोकेसन कहाँ छ सबै हेरेर उहाँहरू चाहिँ पुरा एउटा आफ्नो एउटा फिल्म बनाउनलाई त्यहाँ ज्यान प्राण एक
एकदम कम्प्लिट बनाउनु पर्छ।
वर्षसम्म 1.5 वर्षसम्म पुरै गर्नुहुन्थ्यो। अनि त्यसले गर्दा क्वालिटी असाध्यै राम्रो हुन्थ्यो त्यो बेलाको, होइन, सुनै सुन्नुहुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने पित्तल यो रङ लगाएको सुन मात्रै भएको फिल्म भयो क्या, रङ लगाएको यो खालि सुनै चाहिँ होइन, नक्कली सुन देखिन्छ।
हो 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 हो
भन्नु खोजेको के भने क्वालिटीको चाहिँ मतलब छैन, क्वान्टिटी बढिरहेकै छ। अब यहाँ अब मैले पनि अब निरन्तरता मैले पनि दिइरहेको छु, मेरो नै अब वर्षौँ भइसक्यो मेरो यो कला, नेपाली कला क्षेत्रमा लागेको।
हजुर
त्यसमा चलचित्र क्षेत्रमा पनि म अझै पनि छु।
हजुर
मैले देखेको चाहिँ के भने यहाँ चाहिँ अहिले त्यो बेलाको चाहिँ उहाँहरूको स्क्रिप्ट अनुसार एक डेढ वर्ष लाएर स्क्रिप्ट तयार पार्ने, बल्ल उहाँ सुटिङमा जानुहुन्थ्यो उहाँहरू।
हजुर ओहो
अब अहिले चाहिँ के गर्छन् भन्दाखेरि दुई चारजना मान्छेहरू बस्यो अनि यसो हिन्दी फिल्म हेऱ्यो, कोरियन फिल्म हेऱ्यो,
अँ
हो
अँ
जापानिज फिल्म हेऱ्यो, कता कताको फिल्म बाहिर हेर्नुपर्ने हेऱ्यो, अनि आफ्नो आफ्नो अब आफ्नो पोइन्टहरू त्यहाँ राख्यो।
हो
अँ
छिनमै मेरा साथीहरू पनि स्क्रिप्ट लेख्छन्, मेरा भाइहरू पनि स्क्रिप्ट अहिले लेख्छन्। ल दाइ तपाईँले फिल्म बनाउनु न, कति मेरो अहिले 3टा यहाँ लाइनमा छ, अब तपाईँले कहिले सुरु गर्ने? म अब अहिले माघमा छु भने फागुनको 15 गतेदेखि म सुरु गर्छु भनेर मैले भनिदिएँ भने उहाँ तयार पारिदिनुहुन्छ। 10 दिन 12 दिनमा पनि स्क्रिप्ट तयार पारिदिनुहुन्छ, होइन?
हो हो हो।
अनि कसरी हुन्छ, कुन फिल्मको तान्नुपर्छ कि कुन फिल्मको अब कमाइ हुन्छ भन्नेतिर मात्र ध्यान छ।
कसरी कमाइ हुन्छ भन्ने मात्र।
त्यस कारण क्वालिटीको मतलब गरेको छैन, क्वान्टिटी बढाइरहेकै छन्, राम्रै हो त्यो कुरा, होइन? तर अझै हामीलाई चाहिँ अलिक कसो कसो लाग्छ त्यो चाहिँ अलिक कथा राम्रो होस्, मार्मिक होस्, सबैको मनमा छोस्, सबै फ्यामिली नै गएर हेर्न सकोस् भन्ने किसिमको छैन यहाँ।
पर इन्डियामा त भिन्न भिन्दै भाषा बोल्नेहरू मान्छे छन्। यति पपुलेसन छ इन्डियाको, कहीँ हिन्दी, गुजराती, मराठी, नेपाली, कति भाषा छन् त्यहाँ। त सबले मन पराउनु पर्छ। त त्यस हिसाबले पनि स्क्रिप्ट लेख्दाखेरि उनीहरूले भाषा नबुझे पनि, दर्शकले भाषा नबुझे पनि उनीहरूले हावभावले, मुभमेन्टले बुझिहाल्छ कि यसले यो पनि उसले यसो गर्यो, त्यो क्या समझता अपने आपको, साला तेरा बाप का नौकर, यसो अनुहारले पनि उसले उसलाई ग्रिप गरिहाल्छ। अनि डाइरेक्टर बन्न पनि नेपालमा इन्डियामा धेरै गाह्रो छ। अब इन्डियाको पपुलेसन हेरिहाल्यो कति छ। अब त्यहाँ मान्छेहरू, केटाहरू केटीहरू फिल्म लाइनमा आउन चाहन्छन्। अब उनीहरूलाई थाहा छ कि फिल्म लाइनमा कतिको एक्सपिरियन्स्ड, कतिको अनुभवी, कतिको यसले दुनियाँ देखेको छ, कतिको यसले रुन सक्छ यो, कतिको यसले हँसाउन सक्छ यसले। त्यो पहिले नै उनीहरूले डाइरेक्टरले अब प्रड्युसरले बुझिहाल्नुपर्छ। नयाँ मान्छेको, पुरानोको त ठिक छ, यसले भाइ उसको पिक्चर हिट गई थी, उसमें वो कमाल का सिन था, ऐसा कुरा गर्छन्। तर कोही नयाँ छ भने उसलाई स्टडी गर्छन्। यो कति एक त एमए र बिएको केही उसमा ऊ छैन, को जरुरी छैन कि यो ग्रेजुएट होस्, डबल ग्रेजुएट होस्, के होस्, तर एजुकेसन भनेको सधैँ हेल्पफुल चिज हुन्छ। त उसमा जीवनको अनुभव उसलाई के छ त्यो उनीहरूले हेर्छन्। प्रड्युसरले अनुभवी प्रड्युसर छ भने उसले हेर्छ कि यो केटाको, यस मान्छेको जीवनको अनुभव के छ, यसलाई के के थाहा छ, के के
जीवनका सबै रङहरूमा डुब्न सक्नु पर्यो।
सबै रङ्गहरू।
हो।
अब कुनै पिक्चरमा पनि हामी कोसिस यो गर्छौँ, हामी मतलब डाइरेक्सन उसका, कि यसमा हाँसी पनि आओस्, रिस पनि उठोस्, झगडा पनि होस्, मारकुट पनि होस्, यो सब होस्, त्यो सबलाई त्यसमा मिसाउने कोसिस गर्नुपर्छ। त त्यही गर्छौँ हामी।
त्यो हेर्ने बित्तिकै कसरी देखिन्छ होइन? जस्तो अब तपाईँले रविन्द्रजीका केसमा गर्दाखेरि यो मान्छेले गर्न सक्छ, यसमा यी सब चिजहरू छन् भन्ने कुरा त्यो छान्न सक्ने पनि खुबी नै हो है, त्यो देख्ने भन्छ नि।
त्यही त सबभन्दा ठुलो खुबी हो। सबभन्दा ठुलो खुबी डाइरेक्टरको र राइटरको र एक्टरको यो म गर्न सक्छु कि सक्दिनँ, यो मान्छेले गर्न सक्ला कि सक्दैन, यो त्यो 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 बुद्धि हुनु, त्यो अनुभव हुन बहुत आवश्यक छ। ये लाला ये हीरो है, ये हीरोइन है, ये विलेन है, इनके साथ पिक्चर बनाइए, त्यस्तो कहिले गर्दैनन्, गर्न सक्दैनन्। अब प्रड्युसर भन्नेको उसको विचारधारा अर्कै छ, उसले जसलाई डाइरेक्टर ल्याएको छ जसलाई उसको थिङ्किङ, उसको एजुकेसन, उसको जीवनको अनुभव अर्कै छ, त उसले आफ्नो हिसाबले गर्ला। त त्यसकारण यी सब चिजको ख्याल राख्नुपर्छ।
डाइरेक्टर भइसकेपछि त टिम क्याप्टेन हो। अनि त्यो जस्तै अब म एउटा एज अ एउटा हिरोको रूपमा मैले खेलिरहेको छु भने उहाँले त हिरोको भयो, भिलेनको भयो, क्यारेक्टर आर्टिस्टहरूको, कमेडियनहरूको सबैको स्क्रिप्ट उहाँलाई कण्ठ, अनि उहाँलाई कुन तरिकाले त्यो फिल्ममा चाहिँ भिजुअलाइज गर्नुपर्छ भन्ने सबै कण्ठ, सबैको एक्टिङ उहाँले बोकिसकेको हुन्छ। हामी फिल्म तयार पारेर पछि हेर्छौँ अनि मात्र यो यसको कमेन्ट गर्छौँ, तर उहाँले त पहिल्यै भिजुअल ठिक भइसकेको हुन्छ। उहाँको दिमागले यसलाई यो तरिकाले गर्नुपर्छ, यसलाई यो तरिकाले लानुपर्छ भनेर उहाँले सुरु स्टार्ट टु एन्ड उहाँलाई कण्ठ हुन्छ क्या।
हो हो,
अनि त्यसपछि यसलाई कुन तरिकाले कुन एङ्गलमा यसले एक्टिङ, जस्तै एक्टिङ त म डिफ्रेन्ट क्यारेक्टर म जस्तो पनि गरिदिउँ होला अरे, तर उहाँले चाहिँ त्यसमा कुन भिजन कस्तो किसिमबाट यसलाई प्रस्तुति, यसको भिजुअलाइज कसरी गर्ने, यसलाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने डाइरेक्टर साहबले पुरा पहिले यो स्क्रिप्टमा कण्ठ गरेर सबै भिजुअलमा चाहिँ उहाँको दिमागमा बसिसकेको हुन्छ, अनि मात्रै फिल्ममा तयार हुन्छ, अनि मात्रै त्यो फिल्म राम्रो हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो।
स्क्रिप्ट हो
र हामी गुरुको डाइरेक्टर साहबको पनि त्यही हो कुरा। तर यहाँ चाहिँ त्यो हुँदैन। अब मैले अहिले लेटेस्ट अहिले पछि पनि म खेल्दैछु नि फिल्म, अहिले अझै खेलिरहेको छु, म फ्लोरमा एक्टिङमा क्यारेक्टर रोल गरिरहेको छु। तर उहाँ चाहिँ के भने उहाँहरूले एउटा यो रोल दिनुहुन्छ भाइहरू जुन डाइरेक्टर हुनुहुन्छ, त्यसपछि फ्री छोड्नुहुन्छ होइन। अब त्यो मिल्छ मिल्दैन होला, कतिपय ठाउँमा उहाँले सोचे जस्तो हुन पनि सक्छ, नभए पनि हामीले एक्टिङ गरेर अब रबिन्द्र खड्का दाइले एक्टिङ गरेको राम्रै होला होइन, उहाँले हामी के गर्दैनौँ, कमेन्ट गर्दैनौँ, ठिक छ ठिक छ दाइ, राम्रो भेरी गुड भन्नु त्यो हुँदैन होइन।
हो हो
अब रबिन्द्र खड्काले गरोस् अथवा शिव श्रेष्ठले गरोस्, जसले सुकै गरे नि, अथवा नयाँ मान्छे कसैले गरोस्, तर त्यो उहाँले चाहिँ अब सिनियर भन्दैमा त्यो भिजुअल उहाँले जुन एउटा दिमागमा राखिसकेको जुन कन्सेप्ट उहाँको त्यो चाहिँ अलिकति तलमाथि पार्नु हुँदैन भन्ने हाम्रो हिसाब हो होइन।
हो हो
त्यसकारण टिम क्याप्टेन हो, उहाँले कुन तरिकाले कसरी लैजानुहुन्छ त्यो हिसाबले पहिले सोचिरहेको हुन्छ सबै। त्यसरी खालि स्क्रिप्टमा बसेर ध्यान त्यसरी हुनुपर्ने ठाउँमा अब यहाँ त त्यो पनि हुँदैन। पैसा हालेर पनि डाइरेक्टर भएको छन्, पैसा हालेर हिरो भएको छन् त कलाकार घर घरमा छ्याप छ्याप छन्। अहिले अब जस्तै फेरि चुनाव भयो भने समानुपातिकमा कलाकार म भनेर एउटा पार्टी खोलेर राख्यो भने पनि हाम्रो यो अहिले राप्रपा नेपालभन्दा 24 पनि 48 पनि हामी हुन सक्छौँ, नेपाली कलाकार त्यति छन् अहिले होइन।
हो
तर त्यस्तो किसिमको एउटा भिजुअल बोकेर एउटा राम्रो तरिकाले एउटा कन्सेप्ट बनाएर बस्ने डाइरेक्टरहरू कमै छन्, छँदै छैन भन्न त मिल्दैन होइन, कमै छन् क्या। अब यहाँ जस्तै मैले अहिले फिल्म खेलिरहेको छु, म पनि सुपर हिट दुई दुईचोटि बेस्ट हिरो अवार्ड पाइसकेको मान्छे हो। अहिले मैले फिल्ममा हिरो खेल्छु भन्यो भने कोही प्रड्युसरलाई डाइरेक्टरलाई हुन्छ नि त है, 5-7 लाख रुपियाँ यसो हाल्ने मान्छे चाहिन्छ त है, भइहाल्छ नि भन्छ मलाई होइन।
हो
जबकि त्यो बेलामा अब भनौँ न बि.एस थापा भने अब एउटा इतिहास अहिले पनि जिउँदो इतिहास हो नि उहाँहरू। अब त्यो बेलामा पनि त बम्बेमा त्यत्रो अब भनौँ न उहाँ सुनिल दत्त लगायत विभिन्न उहाँले जुन बेला जहाँ जो आए पनि उहाँले बोलाएपछि आउने त्यस्तो डाइरेक्टर साहबले ममा के थियो र होइन, उहाँले मेरो एउटा कला देख्नुभयो, उहाँले मलाई सेलेक्ट गर्नुभयो नि भने ममा अरू पनि कला होला नि त, तर त्यो कला देखाउन पाइँदैन यहाँ। म हिरो फेरि खेल्छु भनेर मैले मेरो ग्याप भइसक्यो सिद्धियो। अब यहाँ अहिले पनि त म जस्ता अब भनौँ शिवश्रेष्ठ जस्तो मान्छे पनि त अहिले त्यति काम पाइरहेको छैन, इभन राजेश हमाल पनि त अलिक कम हुँदै गएको छ। त्यसको कारण के भन्दा अब पैसा हाल्नेको होडबाजी सुरु भएको छ
ओहो।
हो हो
कलाकारहरूमा पनि। त्यो उसले एक्टिङ गर्नुहोस् नगर्नुहोस् मतलब होइन, डाइरेक्टर पनि त्यो भइरहेछ
अनि त्यो अनुभवको सम्मान भर्ने परम्परा नै रहेन कि।
रहेन क्या। अनि त्यो अलिकति दुःख लाग्ने कुरा हो। घर घरमा अहिले भने जस्तो जन्मिया छन् कलाकार, टन्नै कलाकार पनि नेपाली कलाकारमै त कति छन् भन्ने भयो, तर यस्तो किसिमको भएन क्या।
हो, किन नहुने, नेपाल डेफिनेटली होला।
तर यो भयो अलिकति दुःख लाग्छ बेला बेला, म आफूलाई पनि दुःख लाग्छ, यस्तो चाहिँ हुनु भएन भन्ने हिसाबले
दोष त नेपाली समाज नै हो त्यसो भए। यो प्रसङ्गलाई जस्तो अब उहाँ जस्तो व्यक्ति होइन, माइतीघर, मायाप्रीति कान्छी त्यस्ता चलचित्रहरू हामीले प्राप्त गऱ्यौँ, अरू किन चलचित्रहरू प्राप्त गर्न सकेनौँ भन्ने प्रश्न चिन्ह पनि त रहन्छ होला नि होइन उहाँबाट।
रहन्छ। अब उहाँको खोजी हुँदैन। अब भनौँ अहिले उहाँले अहिले यो न्युज 24बाट आफ्नो दुःख यसो पुग्नुभयो। उहाँ अहिले पनि त अब उहाँको दिमाग, उहाँले गर्न खोजेको स्क्रिप्टहरू कति होला नि त, उहाँले किन प्रड्युसर नपाउनु भयो भन्दा होइन
अनि मेरो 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 सब्जेक्टहरू त साउथमा तेलुगु, तमिल, मलयालम, गुजराती, मराठीमा बन्छ, बनिसकेछ।
होइन तर उहाँले अझै पनि त दुई चारवटा राम्रो फिल्महरू बनाएर एउटा इतिहास बनाइसकेको मान्छे अझै इतिहास थप्न चाहनुहुन्छ नि त। तर उहाँले अब आएर यहाँ अहिले नयाँ भाइहरू जस्तो दुई चार लाख हाल्ने पार्ट पार्ट मान्छे गरेर कन्भिन्स गराएर गर्नु पर्दैन नि उहाँले। उहाँलाई त हामी जस्तो मान्छे एउटा जसले हामीलाई उहाँलाई चिन्छौँ, अब जस्तै म सक्ने भए मै उहाँलाई एउटा फिल्म गराउन लाउँथेँ। अब म अहिले प्रड्युसरको रूपमा अहिले तुरन्त म आउन सक्दैन होला आफ्नो ठाउँ, तर मैले हो अहिले कुरामा कुरा आइहाल्यो, मैले भन्नुपर्ने कुराहरू के छ भने अब नेपालमा चलचित्रको विकास होस् भनेर एउटा चलचित्र विकास बोर्ड गठन भएको छ होइन त। अब धेरै जस्ता हामी जस्ता अब सिनियर मान्छेहरू पनि यो चलचित्र चाहिँ एउटा उद्योग चाहिँ उद्योगको रूपमा जाओस् भन्ने चाहना गरिरहेछौँ। अब उहाँ बिचरा अब आदरणीय डिबी थापाज्यू, आदरणीय मेरो गेहेन्द्र धिमाल दाईहरूले बोलाएर इन्भाइट गरेर उहाँलाई बेला बेलामा नेपालमा बोलाउनुहुन्छ, नेपालमा उहाँहरूले खर्च गरेर उहाँहरूलाई यहाँ बोलाउनुहुन्छ नि। त त्यस्तै गरी चलचित्र विकास बोर्ड भयो, सञ्चार मन्त्रालयहरूले यदि नेपालमा आउन चाहनुभयो भने अथवा उहाँलाई के समस्या पऱ्यो भने हेर्ने किसिमको, किनभने इतिहास हो उहाँ जसले जेसुकै भने उहाँ विडम्बना, उहाँ नेपालकै मान्छे भएर नि आज इन्डियाको भूमिमा योगदान पुर्याइरहनु भएको छ, नेपालमा बेला बेलामा आएर योगदान पुर्याइरहनु भएको छ। उहाँहरूलाई किन हामीले चलचित्रमा सञ्चार मन्त्रालय भयो, चलचित्र विकास बोर्डले बेला बेलामा बोलाएर उहाँको विशेष अब हुनसक्छ भने त मैले त अब एउटा आर्टिस्ट कोलोनीको रूपमा म नि कलाकार सङ्घमा हुँदादेखि नै एउटा आर्टिस्ट कोलोनीको रूपमा मैले स्थापना गरौँ भने त्यो अर्कै कुरा कुनै दिन गरौँला।
हो,
त्यस्तै उहाँहरूलाई उहाँ बम्बईमा हुनुहुन्छ, यहाँ एउटा सानो केही घर निर्माण गरेर अथवा उहाँलाई विशेष गरी आज कृष्णप्रसाद भट्टराईजीलाई जुन एउटा निवास एउटा उहाँ बनाइएको छ, त्यस्तो त्यागी ऊ हो एउटा नेता, त्यस्तै उहाँ जस्तो मान्छेलाई चाहिँ हामी बम्बईमा अरू पनि एक दुईजना हुनुहुन्छ होला, उहाँलाई चाहिँ हामीले अहिले सम्मानपूर्वक नेपालमा राखेर बेला बेलामा बोलाएर उहाँहरूको सरसल्लाह टेक्निकली लाइनमा अब अलिकति कुराहरूमा जस्तै काम गर्न खोज्दाखेरि उहाँलाई चाहिँ दौडधुपमा नजानु होला, तर उहाँको दिमाग लिएर उहाँको आदरणीय उहाँलाई एउटा सम्मानका रूपमा उहाँको अन्डरमा बसेर हामीले धेरै चलचित्र विकास गर्न सक्छौँ कि। त्यहाँदेखि त्यस्तो कुराहरू चाहिँ मैले भने अहिले पनि यसै हजुरको यो न्युज 24को माध्यमबाट भन्छु, सञ्चार मन्त्रालय चलचित्र विकास बोर्ड जस्तो एउटा त्यो जिम्मेवारी पक्ष भनौँ न, हामी चलचित्र उद्योगको लागि जुन स्थापना हुनु भएको छ तिनीहरूले चाहिँ एउटा विचार गर्नुपर्ने कुराहरू हो कि
मैले भने नि हाम्रो नेपाल इन्डियामा त मेरो सब्जेक्टहरू तेलुगु, तमिल, मलयालम, गुजराती, मराठीमा पनि बनिसकेका छन्। अब त म अब बुढेसकाल लाग्यो, त्यतिको एक्टिभ छैन म, तर कोही यस्तो एन्थुजियास्ट कोही मैले भेटाएँ भने मैले तुरन्त तयार पार्छु, आफ्नो जुन मेरो पुरानो सब्जेक्टहरू छ दिन्छु उसलाई। अब इन्डियामा त म्याक्सिमम् पिक्चर बन्छन् वर्ल्डमा, त त्यसकारण त्यहाँ त बहुत चाहना छ सबलाई, प्रड्युसरहरूलाई राम्रो सब्जेक्ट पाऊँ, लेखेको पाऊँ। त त्यस्तो साइकोलोजी यहाँ पनि अगर आओस् नि कि केटाहरू केटीहरूले यसपट्टि ध्यान लगाएर यो बहुत ठुलो बिजनेस हो। एउटा पिक्चर बनाउनको कस्ट र त्यसको जुन ऊ छ रिटर्न्स छ त्यो राम्रो भयो भने त तपाईँको जन्म सुध्रिन्छ, त्यति राम्रो हुन सक्छ। त त्यो मान्छे भनेर नहीं यार क्या चलेगा नहीं चलेगा, मुस्किल हो जाएगा, चल्छ कि चल्दैन, कुन्ने के हुन्छ त्यस्तो। अब त्यो रिस्क त लिनै पर्छ। अब ठुल्ठुला बिजनेस सुरु गर्छन् मान्छेहरूले, अब रिस्क त लिन्छ लिन्छ, लिनै पर्छ। त त्यो साइकोलोजी म त पहिले पनि दुई तिन कतिचोटि आइसकेको छु। म यो साइकोलोजी हाल्ने कोसिस गर्दैछु। यहाँका कलाकारहरू कम्ती कम्ती कम उदु छैनन् यहाँका, के यिनीहरूलाई के थाहा त्यस्तो छैनन्। They are also human beings, they are also educated, they are also experienced. उनीहरूले पनि गर्न सक्छन्, तर तिनीहरूलाई कर भन्ने मान्छे चाहिन्छ। यो तिमीले गर्नुपर्छ, विश्वास उसको माथि हुनुपर्छ कि यो मान्छेले यो गर्न सक्छ। त्यो
पछि अरू चलचित्र पनि गरौँ जस्तो लाग्यो कि लागेन नेपाली चलचित्र?
नेपाली चलचित्र एक त देख्न पाउँदैन, हामीले हेर्न पाउँदैन, कहाँ हेर्ने?
होइन, पछि आफैले निर्देशन गरौँ, आफूले फेरि गरौँ जस्तो लाग्यो कि लागेन?
आफू फेरि गर्ने खोजिरहेको इच्छा छ, फेरि डाइरेक्सन गर्ने इच्छा छ नि हजुरलाई होइन?
होइन, इच्छा त छ मेरो, इच्छा त मेरो छ, इच्छा त अब यो यस्तै हो जस्तो कि रक्सी खाने बानी जरा भइहाल्यो, फेरि त्यो चाहिन्छै चाहिन्छ, त्यस्तो छैन। म रक्सी पनि अलिअलि खान्छु, त्यस्तो छैन, अलिअलि रक्सी पनि खान्छु। अब घरमा केही छैन, कोही बेटीलाई छोरीलाई स्कुलको फिस दिनु पर्दैन, छोरालाई दिनु पर्दैन, उनीहरूको म एक्लै छु अहिले घरमा। मेरो खाना साना जति पनि छ, छोरा र बुहारी छन्, उनीहरूको अलग फ्ल्याटमा बस्छन्। त उनीहरूले जिद्दी गरेर नहीं यहाँ खाना त यहीँ खाएँगे आप, अब धेरै हिन्दीमा कुरा गर्छौँ, खाना त यतै खानुपर्छ। त म दुई टाइमको खाना वहाँ खान्छु, सोध्छु आफ्नो घरमा एक्लै एक्लै। नोकर चाकर फेरि आउँछन् काम गर्ने, पार्ट टाइम काम गर्ने, आइमाई पनि आउँछन्, मेल पनि आउँछ, सब गरिदिन्छ उनीहरूले। म एक्लै फेरि खाएर सुत्छु। अब खाने टाइम भयो जान्छु, अब नास्ताको टाइम भयो जान्छु, त्यति छ। त त्यति मेरो विचारमा एक कन्सर्न मान्छेलाई, एक जान्ने मान्छेलाई त्यहाँ कहिले कोही दुःख तकलिफ हुन सक्दैन। अब त्यस्तो चालबाजहरू पनि छन्, मौकाको फाइदा उठाउने पनि छन्, झुट्टाहरू पनि छन्, त्यस्ता पनि छन्। तर एक्चुअली जुन भगवान्ले गुण, यो त भगवान्ले दिएको गुण हो नि, त्यो भएर फेरि मोडर्न एजुकेसन अलिकति लिएर धेरै एजुकेसनको जरुरत हुँदैन। डाइरेक्टर बन्नको लागि, प्रड्युसर बन्नको लागि, हिरो हिरोइनी बन्नको लागि धेरै एजुकेसनको जरुरत छैन। आफ्नो मतलबको एजुकेसन 7, 8, 9 क्लासमा पनि पढेको छु। हुन त मैले एमएलएलबी गरेको छु, म फेरि फिल्म लाइनमा गएँ, गभर्मेन्टको स्कलरसिप लिएर गएँ, त म एक्सेप्सनल केस छु। तर 7, 8 क्लास पढे लेखेका केटा र केटीहरू अब त्यो जुन उनीहरूलाई गुण दिएको छ भगवान्ले त्यो बेग्लै छ, त उसमा उनीहरूले टपका हिरो हिरोइन बन्छन्, टपका हिरो हिरोइन पनि बन्छन्। कसैले सोध्दैन आपकी क्वालिफिकेसन क्या है, आप कितना पढे लिखे हैं, त्यस्तो कसैले सोध्दैन। उनीहरूले अनुहार कस्तो छ, पर्सनालिटी कस्तो छ, बोलचाल कस्तो छ, अनि बस त्यही छ। अरू बिहेभियर कस्तो छ, बिहेभियर पनि बडो जरुरी चिज छ। वरना पिक्चर सुरु भइहाल्यो, एक इन्स्टलमेन्ट पाइहाल्यो या पाइहाली, त्यसपछि उसको नखरा सुरु भइहाल्छ, त्यस्ता पनि छन्।
अब अहिले हजुरको चाहिँ प्लान के छ? एउटा नेपाली डाइरेक्सन गर्ने छ कि भन्ने कुरा भयो। अब अहिले अब हजुरको सोचाइ छ नि त अहिले आउँदाखेरि।
नै म त I would love to direct Nepali film, तर अब म कसैलाई गएर भाइ नेपाली पिक्चर देऊ न यति, त्यस्तो म गर्न सक्दैन,
त्यो त मैले भनिदिइहालेँ अहिले है।
त्यस्तो म गर्न सक्दैन। तर कसैले दिन चाहन्छ, कसैलाई मेरो माथि विश्वास छ, मेरो रेकर्ड छ, मेरो अच्छा मैले हिन्दी र नेपाली मात्र होइन, तेलुगु, तमिल, मलयालममा मेरो पिक्चरहरू बनेछन्। Telugu, Tamil, Malayalam story, screen play, subject बोल्छ उनीहरूले आफ्नो भाषा, तर जसले जो डाइरेक्टर छ उसले हिन्दी पनि बुझ्छ, ऊ पनि बुझ्छ।
तर यी सब विषयवस्तुमा चलचित्र बनाउनको लागि पहिला त आफू नै भिज्नु पर्यो होइन, आफूले ती सब कुराहरूलाई लिन सक्नु पर्यो होइन। कहिले गाह्रो महसुस भएन तपाईँलाई?
अब गाह्रो एक पिक्चर मेरो बन्द भयो बिचमा, ऊ पैसाको उसले गर्दा। अब केही को मान्छेहरू यस्ता पनि छन् जिनीसित पैसा अलिकति छ, ल म यो प्रड्युसर बन्ता हूँ, मैं भी डाइरेक्टर, मैं भी प्रड्युसर बनता हूँ, त सुरु गरिहाल्छन्। फेरि उनीहरूलाई फिल हुन्छ कि यार जसमा सुनील दत्त र वहीदा रहमान जैसे हीरो हीरोइन है, उसमें दो रिल तो पिक्चर बन गई है, अब पैसा तो डिस्ट्रिब्युटरहरू आउँछन् त उनीहरू पैसा दिन्छन्। त त्यस्तो पनि छ। जम्मै पुरा फाइनेन्स सुरुमा नै चाहिन्छ त्यस्तो केही छैन, त्यस्तो केही छैन। तर सुरु गर्नको लागि र पब्लिसिटीको लागि पैसा हुन जरुरी छ सुरुमा, त्यस्तो छ।
भनेपछि उहाँको अझै पनि उहाँको कुरा अनुसार चाहिँ इच्छा छ नेपालमै एउटा अझ फेरि अर्को एक दुईवटा राम्रो फिल्म बनाएर म इतिहास राख्छु भन्ने अझै उहाँको इच्छा छ।
इच्छा शक्ति छ, इच्छा छ।
तर कसैलाई घर घरमा गएर म हात जोडेर गर्न सक्ने अवस्थामा छैन।
इच्छा छ, तर त हाम्रो विडम्बना भन्नु पर्यो होइन, त्यो खुबीलाई, त्यो खुबी, त्यो मेहनतको सम्मान गर्न नसक्नु भनेको त
यदि विश्वास छ भने बि.एस थापाको हजुर, मैले अघि नै भनिहालेँ, एकदम एकदम हामी विडम्बना हो त्यो कुरा।
हाम्रो समाजकै।
अब जस्तो कि चेतन कार्की हुनुहुन्छ, ऊ पनि अच्छा पढे लेखेको मान्छे छ, तर पढाइ लेखाइको साथसाथ एउटा अर्को कला चाहिन्छ मान्छेमा, डाइरेक्टर बन्नको लागि अथवा प्रड्युसर बन्नको लागि। पैसा त फेरि बाहिरबाट आउँछै नै, धनीहरू छन् जसले पैसा लगाउँछन्, लगाउनलाई तयार छन्, तर कन्भिन्स हुनुपर्छ कि यार यो मान्छेले पिक्चर बनाउला, राम्रो बनाउला। अब अगाडि त भाग्य हो भाइ, कसैले 100% ग्यारेन्टी त दिन सक्दैन, तर एउटा ग्यारेन्टी दिन सक्छ कि म पुरा जी ज्यानको बाजी लगाइदिउँला पिक्चरको लागि, और फेरि पिक्चर चल्छ पनि, बन्छ पनि। अब इन्डियाको म्याक्सिमम् पिक्चर बनाउने कन्ट्री चाहिँ वर्ल्डमा इन्डिया छ, अहिले इन्डिया छ, जहाँ मैले पनि कति 7-8 वटा पिक्चर बनाइसकेको छु। फेरि मलाई नेपालसित धेरै अब ऊ थियो त नेपालपट्टि पनि मन लागेँ, मैले नेपालमा बनाएँगे, मलाई चाहिँ हामी एग्री गरी बिचराले ऊ पनि उसलाई पनि मनमा लाग्यो कि हाँ हाम्रो नेपाल उसँग उसले जससँग बिहे गरी उसलाई मैले हिरो लिएँ।
सिपिलोनी
त मनमा इच्छा हुनुपर्छ बनाउनेको, डाइरेक्टरको, राइटरको।
अहिले यो अलिकति फरक प्रसङ्ग, अहिले हाम्रो जुन माइतीघर भन्ने ठाउँ छ नि, पहिला माइतीघरको त्यहाँ अफिस थियो रे, अनि त्यही भएर चाहिँ त्यो ठाउँको नाम माइतीघर रह्यो भन्ने पनि हल्ला छ कि टिका टिप्पणी अथवा सुनिन्छ।
त्यो होइन, त्यता यता
थापाथलीनिर
थापाथलीमा
हो, थापाथली हो,
त्यहीँ हो, थापाथली टर्निङमा माइतीघर भन्छ,
टर्ने हो
अफिस थियो
माइतीघर भन्छ अहिले।
अफिस। त्यस बेलामा चाहिँ ऊ थियो नै, तिमीसिना त बिचरा इन्सिग्निफिकेन्ट आदमी हो ऊ, जसको
तिमिल सेनाजी होइन, पछि आएको नर्स शमशेर हो, नर्स शमशेर कोही को होइन पहिला
नरशमशेर लोग्ने स्वास्नी दुइटै बितिसक्यो बिचरा।
होइन?
23 सालतिर होइन?
त्यो माइती घर चाहिँ त्यसै हुन हल मैले पनि सुनेको। हाम्रो त्यो माइती घर फिल्म अफिस भएको हुनाले त्यो टर्निङलाई अहिले जुन थापाथलीको टर्निङलाई चाहिँ माइतीघर माइतीघर भन्छ बसको पनि त्यो नामकरण भयो।
हो।
अहिलेसम्म पनि त्यो ठाउँको नाम नै माइतीघर रह्यो भन्ने सुनिन्छ।
तर नेपालमा कलाकारहरू पनि छन्, दिमागवाला पनि छन्, बुद्धिमानहरू पनि छन्, पैसा पनि को कमी पनि छैन यहाँ। कस्तो कस्तो पैसा त यहाँ पिक्चर किन बन्दैन राम्रो, यो मैले बुझ्न सकेको छैन। यहाँ पनि राम्रो पिक्चर बन्न सक्छ। अच्छा, यो जरुरी छैन कि नेपाली भाषामा मात्रै बनोस्, त्यो डब पनि हुनसक्छ। तेलुगु, तमिल, मलयालम कुन कति भाषामा डब हुनसक्छ, इङ्ग्लिसमा डब हुनसक्छ।
यहाँ एकपटक चाहिँ नेपाली र पाकिस्तानीहरूले आउँथ्यो फिल्म बनाउन, अनि सुटिङ जति जबै नेपालमै गर्थ्यो, अनि हिन्दीमा डब पाकिस्तानी भाषामा अनि डब गरेर अनि नेपाली र उसमा चाहिँ दुईवटा फिल्म बन्ने चलन थियो, त्यो पनि अहिले छैन। नत्र अब अहिले चाहिँ भोजपुरी र यहाँको भोजपुरी भने अब हाम्रो यता त्यो चाहिँ गर्ने धेरैले हाम्रो यहाँको नेपाली कलाकारहरू धेरै जानुभएको छ उतातिर, उता गर्नुहुन्छ, इन्डियातिरै गर्नुहुन्छ।
भोजपुरी, अच्छा त ठिक छ, भोजपुरीमा गरे पनि, तर त्यसको फेरि फेरि उता मार्केट छैन यता खास के।
अब अन्ततिर छौँ। नेपाली पुस्तालाई होइन, नेपाली चलचित्र क्षेत्रमा जो लाग्न चाहन्छन्, आर्टिस्ट भयो होइन, अब निर्देशनकै फिल्डमा पनि के भन्न चाहनुहुन्छ, कस्तो किसिमको तयारी चाहिन्छ?
सुनौ, जुन एक्टरले पहिले एक्टिङको जाउँ, यस भाषामा राम्रो गर्न सक्छ, उसले अर्को भाषालाई पिकअप गरेर उसमा पनि यति राम्रो गर्न सक्छ उसले। तर मान्छेमा आँट हुन पर्छ कि यो हिन्दीमा किन नबनाउँ म, हिन्दीको यति ठुलो मार्केट छ, यति अब हिन्दीको पपुलेसन थाहा नै छ, इन्डिया कति ठुलो कन्ट्री छ, फेरि फरेनमा कति जान्छ उसको पिक्चर। त एउटा राम्रो पिक्चर बन्यो भने प्रशस्तै बिजनेस हुनसक्छ। त्यसपट्टि मान्छेहरू अलिकति डराउँछन्। अब प्रड्युसरहरू पनि पढे लेखेका धेरै हुँदैनन्, इन्डियामा पनि धेरै छैनन्। हाँ बनाएंगे यार बनाएंगे, त उनीहरूले इमिडिएट देख्छन् कि के फाइदा छ यसमा, तर भन्छन् हिन्दीमा पिक्चरहरू फेरि डब हुन्छन् वेस्टर्न ल्याङ्ग्वेजमा र उहाँ रिलिज हुन्थ्यो। तर म अरू म त छोडिदिउँ, नेपालको बारेमा मलाई पुरा विश्वास छ कि यहाँ कलाकारहरूको कमी छैन, डान्सरहरूको कमी छैन, म्युजिक डिरेक्टरको कमी छैन, सङ राइटरको कमी छैन, स्क्रिप्ट राइटरको कमी छैन
कमी के को रहेछ?
यहाँ।
कमी के को रहेछ?
कमी त्यही त मनमा धारणा बनाइसकेका छैनन्। पैसाको पनि कमी छैन यहाँ, तर एउटा कन्भिन्स गर्ने मान्छे चाहियो कि अरे गरौँ न, देखो यो यसमा यो होला, यसमा यो होला, यसमा यति पैसा लाग्ला, यसमा यति होला, यसलाई यति दिनु पर्ला, यो होला, और तपाईँको त्यो घरमै आम्दानी हुन्छ। त्यस्तो कन्भिन्स गर्ने मान्छे भनौँ म जस्तो मान्छे, मलाई पनि अब बुढेसकाल लागिसक्यो, अब
छैन लाग्यो।
मलाई त्यस्तो मन गर्दैन। तर यस्तो मान्छे चाहिन्छ जसले लौ जस्तो हाम्रो यो धिमालै छ, लौ यसो गरौँ, यसो गर्नाले यो हुन्छ, यसो गर्नाले यो हुन्छ, यसो गर्नाले यो हुन्छ, त ऊमा सुन्ने मान्छे कन्भिन्स हुनुपर्छ। यसमा कहिले पनि नोक्सानी हुन सक्दैन, त्यतिमा विश्वास दिलाउन सक्छु। मैले यतिवटा पिक्चर बनाएँ, मैले हिन्दीमा बनाएँ, पन्जाबीमा बनाएँ, साउथ इन्डियन भाषामा बनाएँ, नेपालीमा बनाएँ, गुजरातीमा पनि अर्कोले दिदी, त डिफ्रेन्ट भाषाहरूमा मैले पिक्चर बनाएको छु। तर मलाई कहिले केही नोक्सान भएन, कहिले केही परेन। कन्भिन्स हुनुपर्छ।
अन्त्यतिर छौँ रविन्द्रजी, केही छन् भने छोटोमा राखिदिनु होला।
होइन, मेरो अरू खास त के पनि छैन। मैले अघि नै भने, बारम्बार भन्छु म, अलि मान्छे अरूको अगाडि अलिक छुच्चो जस्तो लागौँला। नेपालमा चलचित्र बनिरहेछन्, खुसीको कुरा हो, घर घरमा कलाकार छन्, त्यो झन् खुसीको कुरा हो। तर क्वालिटीको मतलब नगर्ने, क्वान्टिटी बढाउने भन्दा पनि क्वालिटीको राम्रो गर्नु पर्यो। र एउटा जिउँदो इतिहास बनाएर बस्नुभएको आदरणीय बि.एस थापाज्यू जस्तो डाइरेक्टर साहबहरूलाई चाहिँ हामीले मान सम्मान दिन सक्नु पर्यो। हामी व्यक्तिगत अब नेपाल चलचित्र कलाकार सङ्घ भनौँ, निर्माता सङ्घ, चलचित्र सङ्घ मात्र होइन कि एउटा राष्ट्रिय नेपाल यो सरकारको सञ्चार मन्त्रालय चलचित्र विकास बोर्डले उहाँलाई बेला बेलामा आफ्नै खर्चमा उहाँले बोलाएर ल यहाँ क्लास लिनु पर्यो अथवा उहाँ तपाईँहरूलाई गाइड गरिदिनु पर्यो, हजुरहरू जस्तोले हामी यहाँ नेपालमा केही दिन बस्नु पर्यो भनेर उनीहरूले नै बढी त्यसलाई चाहिँ इन्ट्रेस्ट देखाउनुपर्छ भन्ने मलाई लाग्छ। र चलचित्रमा चाहिँ हो हामी हराएर बाँडिएको आएको जस्तो कलाकार र चलचित्र बनिरहेको छ, त्यसलाई चाहिँ अलि धमिलो नबनाइकन चोखो स्वच्छ, अब यस्तो बागमती त अब चोखो भइसक्यो, यति सफा भइसक्यो भने हामी चाहिँ अलिकति सबै कुरा अलिकति अध्ययन अनुसन्धान गरेर चलचित्रमा लागौँ, क्वालिटीको चाहिँ ध्यान बढिदिउँ भन्ने मेरो भन्ने छ।
करेक्ट। म एउटा कुरा बताइदिउँ कि यहाँ केटा र केटीहरू एक्टिङ र डान्समा पक्का छन्, कुनै उसमा कमी छैन।
हस्।
एक्टिङ देऊ उनीहरूलाई, डायलग देऊ, बुझाइदेऊ उनीहरूलाई, बुझाउनु सक्छ। जुन डाइरेक्टर छ तपाईँको, उसले बुझाउनु पर्छ, यो यस्तो बोल्ने हो, यस्तो तेरो यस्तो मुड छ, त्यसलाई यति रिस उठेछ या त यतिको खुसी भएको छ, त्यो उसले बुझाउन सक्छ भने त बहुत राम्रो कलाकारहरू छन् यहाँ। मेरो पर्सनल एक्सपिरियन्स छ, कस कसको नाम लिउँ म, बहुत राम्रो कलाकारहरू छन्, बहुत राम्रो। ऊ के के नाम लियो, अब नाम याद आएन मलाई, सबले गर्न सक्छन्।
हस्, समय अभाव रह्यो, केही छन् भन्नु मन लागेका केही छन्?
हजुरको इच्छा भित्र हृदयदेखि नेपालमा केही भन्न खोजेको हजुरको इतिहास।
केही कुरा भन्नु मन छ भने केही छ भन्नुपर्ने कुरा?
मतलब पिक्चर सम्बन्धी
जे सम्बन्धी भए पनि हुन्छ, केही भन्नु मन लागेको छ भने तपाईँलाई।
नेपालमा मलाई धेरै त आउन सक्दैन म यहाँ, तर हाम्रा नेपालीहरू हर क्षेत्रमा, भारतको कलाको क्षेत्रमा हर क्षेत्रमा छन् कलाकारहरू, टेक्निसियनहरू हर क्षेत्रमा छन्।
हजुर।
त यो हामी नेपाली हौँ, हामी ब्याकवर्ड हौँ, त्यस्तो कहिले मनमा ख्याल नराख्नु भन्नु कसैलाई पनि। के हो उही हो, जुन तिमीहरूले गर्छौ उही म पनि गर्न सक्छु, जुन हिसाबले तिमी बोल्छौ म अलिकति ऊ गरेर प्र्याक्टिस गरेर म पनि गर्न सक्छु। अब माला सिन्हा के थियो बिचारी, माला सिन्हा पनि माला सिन्है थिए।
हो।
म पनि अब नेपाली, बि.एस थापा, कतिले भन्यो मलाई, अरे थापा वापा नाम हटाओ। मैले भने नहीं, ये थापा तो जरूर रहेगा, बोल के मुझे नाज होगा जब लोग पढ़ेंगे कि थापा यार ये तो कुछ फौजी आदमी मालूम होता है, यस्तो पनि भन्न सक्छ कसैले। त कुनै क्षेत्रमा हामी कमी छैनौँ, अहिले बताउन सक्छु। कुनै क्षेत्रमा, कलाको क्षेत्रमा एक सय एक सिङ्गरहरू, एक सय एक म्युजिसियनहरू छन्। बम्बईमा एक सय एक म्युजिसियनहरू छन्, एक सय एक कलाकारहरू छन्, तर उनीहरूलाई प्रोत्साहन दिने कोही छैन। कसैले भन्दैनन् अरे नहीं यार ये तो नेपाली है यार, ये तो ऐसा कुछ गडबड कर देगा, डराउँछन्, भाषा इसकी गडबड हो जाएगी यस्तो। तर अब म त अब बुढेसकाल नै लाग्न सक्यो, म त्यतिको रिस्क लिन सक्दैन, तर हुन सक्छ।
हजुर, हस्, हजुर, हस्, एकदम धेरै खुसी लाग्यो यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, विगतका कुराहरू सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हामीलाई पनि।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, निजी क्षेत्रको लगानीमा बनेको पहिलो नेपाली चलचित्र माईति घरका निर्देशक, वरिष्ठ निर्देशक, पाका चलचित्रकर्मी, जसका थुप्रै चलचित्रहरू विशेष त कान्छी, मायाप्रीति, जो आज पनि नेपाली चलचित्र क्षेत्रले निकै गर्वबोध गर्दै नाम लिने गर्दछ, यी चलचित्रहरूका यस्ता चलचित्रका निर्देशक हुनुहुन्थ्यो हामीसँग बि.एस थापा र यस्तै गरी कलाकर्मी रबिन्द्र खड्का स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।